टिभीएसको अटोमा हामी चाहिँ देउपुर जाँदैछौँ, सिधै गैराथोक जाँदैछौँ हामी। यो बाटो कस्तो छ हेर्नु होला। म अस्ति नै जिपमा आएको थिएँ, लास्टै डराएर मैले त बाटोको भिडियो सिडियो केही पनि बनाइनँ। आज मैले मेरो मोबाइलले साथ दिएसम्म म यो भिडियो बनाउनेवाला छु। हाम्रो यहाँ दिदीहरू कतिजना हुनुहुन्छ, एकै ठाउँमा जाने हामी यति बेला भयौँ। हेर्नु, म त एकदम बगाले रहेछु जस्तो लाग्छ हो। म जहाँ गएँ त्यहीँ छोरी मान्छे मात्रै धेरै भेट्छु। हिजो पनि हामी 13जना छोरी मान्छे मात्रै थियौँ जिपमा बाजुङ जाने। है दिदी?
छोरा मान्छेको त भूतलै भएन, खोज पनि दिएन।
अँ,
त्यहाँ एउटा बच्चा
एउटा बच्चा बाबु भेटियो बल्ल, नत्र हामी 13जना जिपमा। महिला महिला महिला, आज नि महिला महिला भयौँ।
हात दिएर भाइ।
महिला महिला हामी त दिदी बहिनी परियो।
हामी त दिदीबहिनी पऱ्यौँ एकै ठाउँमा।
अहिले त त्यही भएर भिनाजुलाई बोलाउनु जानु होला नि भन्नुभएको थियो आलेसम्म।
ए
भन्नुभएको फेरि अब यहाँ गाडीले नतान्ने भएपछि अब
भिनाजु मोटो हुनुहुन्छ, कहाँ राख्ने हो? बाटो सही भए त उतापट्टि पनि राख्न मिल्छ, बाटो यस्तो छ तान्दैन।
तान्दैन कि तपाईँको अहिले चारजना नि हेर्नु न, ठाडै उकालो त दुई ठाउँमा त झर्नै पर्छ, दुई तिन ठाउँमा झर्नुपर्छ।
ल ल हेर्नु त,
के गर्ने हो यस्तो समस्या, गाह्रो छ। माइती गाउँ जान पनि गाह्रो छ। माइती गाउँ भनेपछि फराल्न मन लाग्छ, बाटोले त नजाउँ जस्तो लाग्छ। के गर्ने होला, समस्या छ हजुर। सम्म बाटो घटना त के भिडियो बनाउनु, अहिले डरलाग्दो बाटो घटना बनाउँछु है त।
यही हो।
अहिले पार्वती खोलो भन्ने होइन यो, पार्वती खोलो हो क्या? भन्दा भन्दै पाती खोलो भनेका हुन्, खोलाको नाम खास पार्वती खोलो हो। ल हाम्रो उकालो सुरु भयो है, हेर्नुहोस् अब चट्ट देउपुर जाने उकालो सुरु भयो।
हजुर आवाज बुझेन भन्नु त, भ्याउनु भयो?
उकालो छ, डेन्जर डेन्जर उकालो छ।
माथि आउँदैछु, कतिजना हुनुहुन्छ? मुस्लिम उनीहरूको आफ्नो पर्वको लागि गएको, आएकै छैनन् के।
ए साधन सही नभएपछि त गाह्रो हुन्छ त यस्तो त।
यहाँ अब त्यही त त्यो गाडी एउटा थियो, त्यसलाई रोकेँ, यसलाई यो
यस्तो छ बाटोको अवस्था। यो देउपुरका यी मेयर यहाँ नगरपालिका होइन के अरे गाउँपालिका हो।
अहिले त चालक
अब गाउँपालिकाका अध्यक्षले अब यो अलिकति हेरेर बाटो राम्रो बनाइदियो हुने हो, सबैलाई सुविधा हुन्थ्यो, गाडीवालालाई राम्रो हुन्थ्यो है। देउराली पुग्न 4 किलोमिटर रहेछ।
के आयो
माथिबाट जिप आयो, जिपले त्यसरी मान्छे लिएर आइरहेको छ ऊ। होइन साङ्ग्रा पुग्ने भइयो के अरे, अलि यतै साइड लाग्यो भने त साङ्ग्रो बाटो छ होला जस्तो छ त्यहाँ। ब्रेक कतिको छ?
ब्रेक त हुने भयो। अब अरू हो यहाँ यसरी पिकअप उठाउन गाह्रो मान्छे यसको बजाजको चाहिँ फके उठाउँछ ल हेर्नु नि।
त्यहाँ रोक्ने बेला तपाईँले एक गियरमा झारेर रोक्ने हो नि त, मिस्टेक त्यहाँनिर गर्नुभयो नि त।
अनि
ओहो पहिरो यहाँ
ल अब यहाँ त दुईजना चाहिँ झर्नै पर्छ।
ल मारे, गाह्रो छ। कति हो नि हिँड्ने?
ऊ त्यही अगाडिसम्म मात्रै, ऊ त्यही घुम्ती मन्दिर
ल परमेश्वर कि हामीलाई त हिँड्न पारे, अब पैसा तिर्यो छ हिँड्न पर्यो, पैसा तिर्यो छ हिँड्न पर्यो। अब के लाउँछ, धुलो खाइन्छ पो, पस्ने यसलाई जान दिनु। ल हेर उदयपुरको बाटोमा धुलो उडाउँदै दुई ठाउँ तिन ठाउँ झर्न पर्छ अरे। ल यस्तो अवस्था पो पर्यो त, जिपमा जाँदा झर्न पर्दैन थियो नि, तिमीहरू अटो रोजेका।
राम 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 धुलो। अन्त गाडी त हिँड्दैन है।
कहाँ हिँड्ने हो गाडी त?
लास्टै गाह्रो
तपाईँको फोर व्हिल भएको जिपहरू चाहिँ दुःख सुख हिँड्ला, अरू त बस र यो त हिँड्दैन होइन। यताखेरि जिपहरू धेरै जस्तो टु व्हिलवाला छन्, फोर व्हिल।
यत्तिको बाटो भइदियो किन दुःख हुन्थ्यो र नि।
यहाँ हो र भनेको।
खाजा यहीँ।
त्यही बर्तनको आज के अरे कि अब बर्तन छ बनाएर होला नि, बर्तन
म यस्तो देखिरहेको छु ल हेर्नुहोस्, लुकिङ ग्लासमा म छेकिरहेको रहेछु। ओहो ठाडो बाटो, बिचमा त तान्नै पर्यो बाध्यताले नि, तर बाटो त लास्टै ठाडो रहेछ।
अझै टाढा होला त, अझै पहिरिन्छ।
तान तान गाडी तान, बेजत नगर है, अटोको तान भत्ता। राले खोला, ए राले खोला बल्ल आउला। ए रालेको बाटो पनि हिँडालेको रहेछ।
ए दाइ पनि कान्छीको छोरा होइन?
ए मैले त बाटो नि मेसो नपाउने पो रहेछु, राले बल्ल आयो।
माइलीका दाइ माइलीका यो कान्छी तिनटी आमा जेठी, ती दाइकी आमा माइली, जेठी आमा कान्छी।
यो तिनटी हो। एउटै एउटै हो र।
हाम्रो आमा र ठुली आमा एउटै हो र हो।
हजुर हजुर हजुर
रालेको जङ्गल, हामी सानोमा दुध लिएर हिँड्ने जङ्गल यही हो दिदी, बाघ भेटिन्थ्यो।
हजुर,
एकचोटि हाम्रो मामा र म अब हामी साइली भएर आएका दुध लिएर, अनि बिहान भयो भनेर आएको त रातिको 4 बजे रहेछ। यो राले जङ्गल त मुनि त बाघ लर लर गर्दै हिँडेको। अनि मामाले ए भान्जी एकैछिन रोक रोक बाघ छ त्यहाँ भन्नुभयो। अनि एकछिन अडिएर त बाघलाई बाटो काट्न दिएपछि बल्ल हिँडेको। चौतारी यही होइन त नि, राले चौतारी।
हामी नि हिँड्यो कि त यो बाटो त बहिनी मामा कहाँ आउँदाखेरि कि
हामी हिँड्ने जङ्गलको बाटो यही हो, यस्तो डर लाग्दो थियो।
यहाँबाट उता टापुतिर जाने बाटो थियो, यहाँबाट उता अहिले उता
यो गाडी कपुरे हुँदै जान्छ,
यो बाटो त यो पल्लो बाटो त हामी हिँडेको नि धेरै जाने।
कपुरे हुँदै जान्छ यो बाटो, कपुरे हुँदै। ए त्यही त।
हामी मामा कहाँ के अरे खास हामी फुलको बहिनीमा पुरै त्योभन्दा सानोमा आइसक्यो।
अब यता टापु जाने होइन, टापु स्कुल जाने, देउपुर टापु लक्सीकोट।
यहाँबाट उता टापु हो कि यहाँबाट उता टापु, यता
भनेपछि हामी यता यो टापु जाने बाटो, यो हाम्रो काफलडाँडा जाने बाटो। अब हामी यता लक्सीकोट जाने बाटोतिर तेर्सेम हामी अब कडेन पनि गइन्छ, मैदान गइन्छ, भुक्ताङले लक्सीकोट सबै जाने बाटो यतै गयो। मैले धेरै पहिला सपना देखेको के माटे भन्ने थाहा छ तपाईँहरूलाई? हिमाली बहिनी हो, त्यो माटे पिच बाटो गएको सपना देखेको छु मैले धेरै अगाडि।
किन नआउने रे? मैले नगएको।
सपनामा माटेसम्म पिच बाटो गएको के।
ए
मेरो सपना साकार भयो त्यसो भए।
अब लाठी पुल लगाउँछ बहिनी होला के अरे?
ए ल हेर बाटो यस्तो धराप रहेछ, यी पुरा पहिरो गएको रहेछ हेर त।
होइन?
राले खोला भन्दो रहेछ यसलाई, राले खोला, राले खोलो। यहाँ माथि हामी माटो लिन आउँथ्यौँ क्या, रातो माटो लिन। यहाँ माथि रातो माटो लिन आउँथ्यौँ त्यही बेला उहाँ उसका के अरे उहाँ
बिहाल जताबाट समेट्न कसले भ्याइन्छ जम्मै
पिच बाटो भयो भने लास्टै ठाडो उकालो, राम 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 हो। सुर्खेत काँक्रे बिहारको उकालो भन्दा पनि डेन्जर उकालो रहेछ भाइ। काँक्रे बिहारको उकालोमा नि मैले 6 जना हालेर तान्थेँ तान्नलाई, तर यो यस्तै उकालो हो, योभन्दा ठाडो छैन। यतिकोमा त तान्छ गाडीले, पिच बाटो भएपछि त तानेको।
कुन ठाउँमा भन्नु अरे?
मैले सुर्खेत पनि हो, चितवन पनि हो।
चितवन
यो गएको।
ए पहिला पहिला पुरा दाउरा पुग्न जाने कि?
ल हेर्नुहोस् यो जुके पानी, यता जुके पानी यहाँ घर छन्। यो जङ्गल छ, यी ल हेर्नुहोस् यस्तो घना जङ्गल छ, डरलाग्दो। देवपुरको जङ्गल, देवपुर देउरालीको जङ्गल हो यो त। यो भित्र
चितवनतिर कि कता कि
चितवन पनि हो, मेरो तनहुँ खैरेनी पनि हो।
श्री जननेत्र उच्च माध्यमिक विद्यालय 8 कडेन भनेर चाहिँ मैले पढाउने 8सम्म यो हेर्नुहोस्।
हजुर,
हामीले अलिकति बालबच्चालाई सहयोग पनि गरेका थियौँ।
कडेन आइपुगेँ।
यो पानीको ट्याङ्की राखेका छौँ हामीले, हाम्रो पालाको हाम्रो साथीहरूको ग्रुपले हो, बच्चाहरूलाई पिउने पानी ट्याङ्की राखिदिएका छौँ हामीले।
ल
हाम्रो ब्याचको 58को एसएलसीवाला यही हो। यहाँ सरकारी स्कुल हो, यहाँ चाहिँ यसैको त शाखा हो यो। अनि माथि चाहिँ मावि हो। 11-12सम्म यही नै छ।
हिँड्नु मान्छे।
घर थिए हामीले दुनोट खान्थ्यौँ। 2 रुपियाँमा दुनोट पाइन्थ्यो भने 3 रुपियाँमा तरकारी पाइन्थ्यो, 5 रुपियाँको खाजा पाइन्थ्यो। हामीले खाने गरी नै हो। भुटे दाइका घर हामी दुनोट खाने भनेपछि हामी बाध्यता पर्थ्यौँ। ए वडा कार्यालय सभाहल। हामी टापु पढ्दाखेरि यो बाटोको एउटा मेमोरी छ मेरो। टापु हामी 5 कक्षा पढ्दाखेरि एउटा सर मन नपर्ने सर राख्नुभयो, नयाँ सर।
कहाँ कहाँ
त्यो सरको नाम बिर्सेँ मैले है अहिले। त्यो नयाँ सर राखेपछि त्यो सर हामीलाई मन परेन। अनि त्यो सर निकाल्नै पर्छ, त्यो सर हटाउनै पर्छ, हामीलाई अर्को सर चाहिन्छ।
ठ्याक्क कडेनको स्कुल कटिसके पछाडि मेरो मोबाइल ह्याङ भएको कारण त्योभन्दा अगाडि मैले देखाउन सकिनँ। त्यसको लागि क्षमा चाहन्छु र यो भिडियोलाई यही अन्त भएको पनि जानकारी गराउन चाहन्छु। सबैलाई धन्यवाद। मेरो भिडियो अन्तिमसम्म हेरेर सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। Bye bye.